आम्मामामा, के बोक्नु भएको यति धेरै?
ल हामी खास चाहिँ कहाँ गएको बुढी? सधैँ चाहिँ तिमीले मलाई कराउँथ्यौ। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ बुढाबुढी चट्टसँगले कहाँ जाँदैछौ बुढी?
हावा खानु।
हावा खानु घाम ताप्नुको लागि हामी जाँदैछौँ। जोक मात्रै गरेको, यसो बजारतिर डुल्नको लागि जाँदैछौँ। नानी बाबुलाई टिफिन सिफिन खुवाइसकेर त्यस पछाडि बुढाबुढी चट्टसँगले गफ गर्दै नै जाउँ न त पर बजारसम्म, सब्जी मार्केटसम्म। के छ कसो छ आज सब्जी अनि वाटरमेलनहरू लिनको लागि जाँदैछौँ। अनि बुढी गर्मी चाहिँ कतिको छ हौ?
गर्मी खासै छैन हौ नि,
छैन,
छाता चाहिँ खान्छ म।
तर बेला खोकी चल्छ क्या मलाई फेरि होइन। पहिलाभन्दा चाहिँ धेरै नै उयो छ, के भन्छ, शीतल छ। नभए वैशाख अन्तिम अन्तिमसम्म त लास्टै गर्मी भइसक्थ्यो नि त होइन। ल त्यही हो गाई चाहिँ बजारसम्म जाँदैछौँ, भिडियो हेरेर साथ दिनु होला है त। ल साथीहरू, झापामा चाहिँ बिस्तारै बिस्तारै गर्मीले welcome welcome भनिरहेको अवस्था छ। खासै त्यस्तो साह्रो चाहिँ छैन, बिहान बेलुका शीतलै हुन्छ अनि दिउँसो पनि शीतलै छ। यतिको त शीतलै भन्नुपर्छ। जेठ असारतिर चाहिँ लास्टै गर्मी हुने हो नि त होइन बुढी?
जेठ असार साउन भदौमा त अनि छालै फुट्छ नि, पटपट बाहिर घाममा बस्छ भने त
अलि छिटो है,
त्यस्तो गर्मी हुन्छ,
छालै फुट्ने गरी त हुँदैन होला हो यार।
फुट्छ
तिम्रो गफ पनि झापाली गफ नै हुन्छ क्या,
पटपट फुट्छ।
छालै फुट्छ।
त्यस्तो गर्मी हुन्छ यहाँ। आमामा
हप हप चाहिँ हुन्छ है, मलाई चाहिँ त्यति चाहिँ हुन्छ, सास फेर्नु गाह्रो भएको जस्तो हुन्छ, हप हप हुन्छ क्या। मेरो बुढीले चाहिँ यहाँ फुल फुलिरहेछ भन्ने कुरा गरेपछि
कस्तो मजाले फुलेको हो, अलि नजिकबाट खिच्नु न,
ठिकै छ त।
होस् तरिका बिचै निस्किन्छ
तिमी चाहिँ फुल लभर हो, मेरो बुढी चाहिँ फुल लभर भएको कारणले फुल खिच्नु लगाइहाल्यो बाटोमा।
नि त।
यहाँ कुन चाहिँको फुलिरहेको छ कुन देख्यो भने पनि के गरेको भनेर कराउँछ।
कस्तो मजाले फुलिरहेको छ,
अनि
रहरै लाग्ने गरी फुलिरहेको छ बिचरा बाटोमा, कति मजाले फुलेको साँच्ची भनेको।
ल हामी खास चाहिँ कहाँ गएको बुढी?
सब्जी मार्केट गएको हामी।
सब्जी मार्केट गएको हो। ल सब्जी मार्केट जान्छौँ लगाएर बुढाबुढी यसरी दुईजना मात्रै हिँड्नु पाउने चाहिँ कोही कोही बेला मात्रै होइन बुढी।
म त अनौठो लाग्छ।
यहाँबाट यस्तो छिरेर यता जानु मिल्छ होला होइन काका? ए उहाँ रहेछ त बाटो। ल यताबाट क्या गर्मीमा के यता हिँडिरहेको होइन। यहाँ त मस्त बनाउनु भएको रहेछ नि त एरिया अरे बुढी,
हो दामी रहेछ,
सफा शान्त शान्त एरिया,
फुलहरू पनि सबै फुलेको
फुलहरू पनि टक्क। मेरो बुढीलाई चाहिँ फुल मात्रै मनपर्ने हो फेरि।
दामी सजाउनु भएको रहेछ।
दामी लाग्यो।
म नि कहिले घर बनाएर फुल रोप्नु जस्तो जस्तो लाग्यो।
अब पछि घर बनाएपछि बनाउनु, फुल रोप्नु। ल अहिले चाहिँ अब यस्तै छ बुढाको हालत।
ल्या
ल साथीहरू, अब चाहिँ लगभग लगभग आइपुग्न लाग्यो। 10-15 मिनट हिँड्यो है,
धेरै होला,
है 10-15 मिनट लगभग हिँड्यो सब्जी मार्केट आइपुग्नको लागि। त्यही पनि सर्टकट सर्टकट आएको, हामी बजारबाट पनि नआएको होइन।
यत्तिकै छ त्यस्तो वाटरमेलन
त्यहाँ पनि हुन्छ, उता पनि हुन्छ, त्यहाँ छ कि छैन त सिद्धो कि। काका काका ओ काका दर्शन गरे। के छ यति नै हो माल?
किन राख्नुभएको सबै भित्र?
हाम्रो काकाको दोकानमा आइयो है अब चाहिँ। अब बुढी वाटरमेलन लिनु आएको, अरू सब्जी पनि हेरिहाल्छ होइन। सुटुनी चाहिँ मन पर्दैन बुढी?
सुटुनी चाहिँ कसरी अङ्कल? सुटुनी चाहिँ कसरी केजीको? यो साग हेरौँ न कस्तो छ साग।
लु हेर
लट्टे साग रहेछ, रायो साग रहेछ।
के लाने त?
रायोको त लड्ने गरी होला झन्।
कति अङ्कल त्यो रायो चाहिँ?
रायो त झन् आज कम्ती आएको।
कति?
त्यो त 80 रुपियाँ पर्छ साग लाने र
लट्टे?
लट्टे लानु न 20 रुपियाँ।
लट्टे चाहिँ लानुपर्छ होला।
कटहर लानु, कटहर
यो चाहिँ के साग हो? यो चाहिँ
मेथीको
तितो हुँदैन यो चाहिँ?
कहाँ हुन्छ हौ?
साग चाहिँ 80 रुपियाँ मुठा है रायोको फेरि यतिखेर चाहिँ।
ओजन छ, ओजनमा लान्छ।
सजिलो पनि रहेछ त अनि। लट्टे लैजाउँ ल, राम्रो छ त यो।
अँ दुई मुठा हो न भइगयो त अनि। किनेर खान सकिँदैन नि यतिखेर त, रायो साग महँगो हुन्छ नि होइन?
महँगो अनि तितो पनि हुन्छ।
तितो पनि हुन्छ?
अँ तितो त हुन्छ त, अफ सिजन।
महँगो त तितो हुन्छ।
अफ सिजनको तितो हुन्छ।
महँगो चाहिँ तितो हुन्छ।
अफ सिजनको भएर होला।
होइन, सिजनै हुन्छ।
ल वाटरमेलन छाना त लु बुढी।
राम्रो छ होटल।
अस्ति मैले लगाएको थिएँ नि काका, त्यो आमा कस्तो राम्रो रहेछ, पातलो बोक्रा भएको होइन बुढी? कुन
मेवा राम्रो छ।
अर्को खालको बोक्रा भएको थियो मिठो चाहिँ।
यो मेवा चाहिँ कसरी 100 रुपियाँ गोटा हो?
यो लगभग 150-200 पर्छ होला, 150-200 पर्छ।
हजुर
कस्तोमा लाने त? यस्तोमा लाने कि अस्तिको जस्तो लाने त?
200 रुपियाँ केजीको गोटाको?
150-200। केजीको 150। कति छ केजी? राम्रो छ।
घरमै फलेको होइन होला नि त यो, लोकल होइन होला। कहाँ फलेको?
कस्तो दामी रहेछ यहाँ हेर न बुढी,
हेर्दा मात्रै राम्रो हुन्छ नि, मिठो हुँदैन। यहीँ फलेको भए चाहिँ मिठो हुन्छ नि।
दामी रहेछ।
अँ काँचो काँचो भयो भने मिठो हुन्छ क्या, गुलियो हुन्छ यताको चाहिँ। जानु न हेर्नु उता।
अनि तिमीले यस्तो यस्तो राम्रो हुन्छ भन्थ्यौ त अनि यस्तो राखेकोहरू यस्तो पहेँलो खालको।
अब यस्तो राम्रो हुन्छ त्यो भन्छ, अब भित्र के छ के छ नि,
र अरूभन्दा नि मलाई यो चाहिँ गजब लाग्यो क्या, यो
त्यो हेर्नु मात्रै राम्रो त्यो।
राम्रो हुँदैन छ काका?
छ अरे हौ, हिँड्नु न त। छ कि छैन थाहा छैन।
ल म यहाँ हेरौँ न काकाकोमा गएर के छ र, आफ्नै काकाको हो, समस्या भएन नि हौ। त्यो रङ्गी बिरङ्गी टाइपको चाहिँ नि उयो पातलो थियो हौ काका, के अरे त्यो, त्यसको नाम बोक्रा के?
ल यो लानु दामी
यो त सानो छैन त नि काका, यो त पाएको हो यो फिक्स, मिठो छैन भने ल्याइदिँदा भयो। हाम्रो काकाले ग्यारेन्टी दिन्छ र मलाई लानु मन लाग्छ क्या।
5 किलो 300 रहेछ।
5 केजीको दिनु भन्नु
5 किलोको
मिठो छैन भने वापस ल्याइदिनु अरे काकाको
फिर्ता मेरो।
यस्तो पहेँलो भएको मिठो हुन्छ र त्यसको चाहिँ छ त पहेँलो
छ त पहेँलो।
हो। त्यो कोला चाहिँ कसरी अङ्कल त्यो सबै लाँदा चाहिँ
कुन
कोला पाकेकै छैन बाबु।
त्यत्तिको लाँदा चाहिँ कति हो?
खै अब यो आज झारेको कोला कस्तो छ हेरेको छैन मैले। कस्तो छ हावाले
घरि नै उठाउन आँटेको
कोला पाकेको कोला पनि खाने गरेको छैन।
अब यहीँ पकाउनु यो चाहिँ
यही पकाउनु
यही लाने त कि यो लाने उयो?
अलिक सानो सानै मिठो हुन्छ खरबुजा त।
हेर्नु त्यहाँ थुप्रो छ।
काकाले चेक गर्नु भन्नुहुँदै थियो। अब होस् जे होला होला, अब हाम्रै भागमा
भेट्यो सानोहरू कता पुग्यो?
राम्रै होला,
अब यहाँ हाल्नु त एउटा चाहिँ सानो चाहिँ।
सानो हाल, त्यसमा साग हाल, यसमा हाल्नु।
ठुलो लासमा। ल साथीहरू, अब चाहिँ 7-8 केजी खरबुजा साग बोकेर लाग्यो बुढाबुढी। अब कहाँ जाने, सिधै स्कुल जाने हो?
बाबुलाई स्कुलबाट लाने बेला भयो, अब जाँदा ओर्दा टाइम ठिकै हुन्छ,
अँ सधैँ चाहिँ तिमीले मलाई कराउँथ्यौ नि त मिठो छैन भनेर, अब आज तिमीलाई ल्याएको छु मैले आज तिमीलाई नै ल्याएको छु। अब मैले गाली खाँदिनँ, ढुक्कै छु म आज।
त्यही भएर ढुक्कै।
म ढुक्कै छु साथीहरू। आज सधैँ खरबुजा लिन आयो भने पाएको छैन भने के खालको लिएर आएको छान्न आउँदैन भनेर कराउँछ नि त। आज चाहिँ म बाँचेँ, अब ढुक्क भयो। अब यता यतै हामी बाबुलाई लिन जान्छौँ। र यही हो साथीहरू, यो यता देखाउँछु ल म तपाईँहरूलाई। यो चाहिँ हाम्रो काकरभिट्टाको बस पार्क छेउको मार्केट है, यो चाहिँ मिनी मार्केट छेउ गल्लीको गल्ली भनौँ न यो।
फर्सीको मुन्टाहरू त आम्मामामा, के बोक्नु भएको यति धेरै?
वाटरमेलन बोकेको हो यार, वाटरमेलन के गर्नु।
के हो वाटरमेलन भनेको चाहिँ? अगाडि पछाडि दायाँ बायाँ सबैतिर छ त।
अनि बुढी तिमीलाई आज मसँग हिँड्दाखेरि कस्तो लाग्यो?
मलाई अनौठो लागिरहेछ।
किन अनौठो लाग्यो?
सधैँ नानीहरूसँग पनि हुन्छु नि त, रमाइलो लागिरहेछ।
रमाइलो लागेन? अनौठो पो लाग्यो भन्छौ, सोधेको त मेरै बेइज्जत गरिदियो त लास्टमा त।
हो त, अनि केटाकेटीसँग हिँड्ने बानी छ नि त, दुईजना मात्रै हिँड्दाखेरि चाहिँ कस्तो सुनसान टाइपको हुँदो रहेछ क्या, रमाइलो हुन्छ नि त नानीहरूसँग हिँड्दा पनि अर्कै खालको।
त्यही भएर हो। अनि हाम्रो बाबु हिँड्नु मान्दैन, अनि
शीतल भयो भने त हिँड्छ नि, गर्मीमा चाहिँ बन्दा हिँड्दैन, म जस्तै हो क्या ऊ पनि।
बोकाएर हैरान बनाउँछ बाबुले त। तर शीतल छ आजकल त धेरै होइन।
हावाले गर्दा
म चाहिँ मार्कामा परेँ नि त, अनि मैले यत्रो 5 केजीको बोक्नु पऱ्यो।
मेरो यो 2 केजी 2.5 केजीले हात दुखाइसक्यो।
म चाहिँ मार्कामा परेँ। ए राम्रै होला यो खरबुजा पनि, अस्तिको चाहिँ भेटाएको भए दामी हुन्थ्यो, यो पनि राम्रै होला होइन। ल त साथीहरू, हामी चाहिँ अब घर पुग्नै लाग्यो। यता यतै बाबुलाई लिनु जाने भन्दै योजना बनाइरहेको थियौँ, समय धेरै रहेछ, त्यस कारणले गर्दाखेरि अब घरसम्म गइन्छ। त्यहाँदेखि म चाहिँ जान्छु बाबुलाई लिनु, बुढी चाहिँ घरमै बस्छे। अनि बुढी अन्तिममा सबैजनालाई के भन्न चाहन्छौ त अनि?
सबैजनालाई हाम्रो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला मनपर्छ भने। मन पर्दैन भने त के चाहिँ गर्नु, अब के भन्नु अरू त त्यति नै हो।
ल साथी हो, त्यही हो है। यहाँहरूले हाम्रो भिडियोलाई साथ दिनुभयो। हामी भिडियो चाहिँ बाटोबाटै सुरु गरौँ, बाटोमै अन्त गर्छौँ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथमा यहाँहरू समक्ष बिदा हुन चाहन्छौँ। Bye bye.
Bye bye.